आज देवी पूजाको दिन रमाइलो गर्दा गर्दै हाम्रो त्यो पहिरोतिर आगो लागेको खबर आयो।
वा भोटो टाइगर त यो तेर्सो लम्बाइ खाने हो नि।
यहाँ आइपुग्दा आगो धेरै फैलिसकेको देखियो।
हाम्रो भागको यता भित्र द्वारको भाग त उहाँ
अतै जत्रा न्याट गछ रे, त्यहाँको सिक्री खाएर फाले होला त रे। त यता फर्की फर्की अन्त के।
उता नि गयो नि, उता त भिरै यस्तै घाँस झन् काट्दैन काटेको। मार्न त सकिन्न भा, त्यस्तो डर लाग्ने गरेको छ। जाम जाम हेरिनु त हुन्छ।
हेरेर मारिदिनु आँखाले।
आगो माथिबाट हेर्दा धेरै फैलिसकेको देखियो। त्यसलाई कन्ट्रोल गर्न सक्ने अवस्थामा छैन जस्तो छ। त्यही पनि हामी दौडेर त्यो अवस्था कस्तो छ हेर्न जाँदैछौँ। सकभर कन्ट्रोल गर्नेछौँ। यहाँ आएर हेर्दा यता यो घाँस काटिसकेको भएर छिटै निभेको देखियो। यो ढडेलो यो आगो लागि चाहिँ माथितिर हावाले लगेको देखियो, तर यहाँ अलि राम्रोसँग नमरेको। र यहाँ एउटा मात्रै मानव बस्ती घर, त्यसलाई कसरी हुन्छ यो जोगाउने प्रयास गर्दैछौँ। लगभग यताको चाहिँ निभिसकेको छ, तर आगोको जात फेरि सल्केला भनेर यसलाई राम्रोसँग मारेर माथि लाग्ने भनेर यता आएको। यता त सबै सफा पारिसकेछ। आगो चाहिँ माथितिर हावाले कहाँ पुर्यायो पुर्यायो, तलतिर नि गएछ, तर त्यतातिर बस्तीहरू खासै छैन, छन त छ, त्यस्तो नजिकमा छैन।
मन्दिरको बाटोतिर जानु पर्यो मान्छे।
यता यसरी सखाप पारेर गएछ माथितिर। यो देख्दा त आमाले भनेको एउटा भनाइ याद आउँछ, धन्जाले भान्जी भन्न, आगोले काँचो भन्न भन्नुहुन्थ्यो। आगो मारेर मार्न सक्ने अवस्थामा छैन, अप्ठ्यारो ठाउँतिर गएछ। अब यही हाम्रो काम भनेको यो बाटो छेउछाउको आगो सल्किनेलाई पर्स्यौलालाई भराइले फाल्ने, त्यस्तो माथि न छ, कसरी त्यसलाई मार्ने। सबै निगालोको झाम खडेरीले सबै सुकेर चुरुम चुरुम भएको, त्यही माथि पानी पनि नहुने, एकदम गाह्रो पर्यो। यहाँ यसरी सल्किएछ। नजिक नजिक आउनेलाई बरालेर पन्छ्याएका छौँ। माथितिर चाहिँ कन्ट्रोल बाहिरै गएछ अरे। बाफ्रे बा, निगालो यसरी पड्किएर ढरेलो लाग्यो। आज चैते दसैँको दिन ढरेलो लगाएर हामी सम्पूर्ण गाउँले उठेर आगो निभाउन आएको। उता जाने सम्भव छैन, त्यही भएर यहाँ जल्ने पर्स्यौलाहरू यता यता गरेको यस्तो छ, यस्तोमा कसरी जाने। अब हामी चाहिँ यहाँ उता जङ्गलतिर नजान छेकियो, माथितिर घर भेट्टायो अरे भन्न सुनिएछ, मान्छे नबस्ने सुकेको घाँस राखेको घर भेट्यो अरे यो आगोले भन्ने हल्ला छ। एकदमै नराम्रो खबर आइसकेको छ, यहाँ फोन आइसकेको छ। कस्तो भेटेछ अहिले यहाँ नियन्त्रण आएपछि माथि जान्छौँ। माथितिर नि छन् मान्छेहरू, हामी सबै गाउँले उठेर आएका छौँ।
बल्छ। यो नियन्त्रणमा आयो भने माथि जाने भनेको झन् मच्चिँदै आउँदैछ। ओइ पानी आएको छैन, उता पर डिलमाको हो। झन् त्यहाँ त सुकिचरा मच्चियो आगो। बापै बापै, राम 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 राम। मारिसक्यो भने फेरि एकछिनपछि त यस्तो बल्छ र नि, कसरी नियन्त्रण हुन्छ? माथि त रोडबाटै नआएको रे भन्ने कुरा छ। उताको आगो अलि नियन्त्रणमा आयो र माथि जाने भनेर यता आएको, पर पुगेछ खोला। यो उता नागीको के अरे, त्योभन्दा यता राम्चेको त्यहाँ ठुलो खोला छ, त्यो खोलापारि जाने कुरा होइन। यता यस्तो सखा पारेछ बाबा। परतिर नि मान्छेहरू गए अरे, तर कन्ट्रोल बाहिर गयो, झन् डर भयो। माथिबाट ढुङ्गा खस्यो भने त सबै माथि गएछन्। यस्तो भएछ। यी अघि आगोले भेटेको भन्ने घर यही। खडेरीको बेला हावासँग आगोको ढडेलो आउने के राख्थ्यो बाबा बाबारे, ढोका सोका के बाबा। भित्र त भट्टी जस्तो भएछ अरे, के हुन्थ्यो। भित्र घाँस राखेको, सुकेको काठ, भट्टी जस्तो छ। परनी घर अलिअलि भेट्टायो अरे, खत्तम पारेछ यहाँ। राम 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 राम। छपनी सपनी केही छैन अरे, भित्रको दारपात ढलेर बामबुङ खसेछ। यहाँ सानो यति यो भाग मात्रै अडियो रहेछ। ल यति बेला चाहिँ ठुल्ठुलो बलेको आगो जति नियन्त्रण गरियो। यहाँ त थावानबाट पनि केही साथीहरू सहयोग गर्न आउनुभएछ, उहाँहरूलाई धन्यवाद। तलको आगो माथि आयो भने मार्ने भनेर हामी यहाँ बसेको, के गर्ने भनेर रात पनि पर्न लाग्यो, के गर्ने यहाँ छलफल गर्दैछौँ। रात पनि पर्न लागेछ, अब घर फर्किन नि पर्ने। अब यहाँ तलबाट आयो भने मार्ने भनेर बसेको, खै के हुन्छ।